Lesson 18. Investors' most important skill is equal to emotional control. लगानीकर्ताको सबैभन्दा ठूलो कौशल भावनात्मक नियन्त्रण। लगानीको संसारमा धेरैले सोध्छन्, धनी बन्न गणित जान्नुपर्छ, फाइनान्स जान्नुपर्छ, चार्ट पढ्न जान्नुपर्छ, तर वास्तविकता एकदम उल्टो छ। धनी बन्नको मूल चाबी गणित होइन, भावनात्मक नियन्त्रण हो। किनकि शेयर बजारमा ठूलो पैसा कमाउने भनेको उच्च बुद्धिमत्ता होइन, उच्च धैर्य र मनोवैज्ञानिक स्थिरता हो। बजारको उतार चढाव, समाचार, अफवाह र भिडको चर्को आवाज र आफ्नै लोभ डर, यी सबले निर्णय बिगार्छन्। जब बजार तल जान्छ, डरले बेच्न मन लाग्छ। जब बजार चढ्छ, लोभले किन्न मन लाग्छ। यसरी अधिकांश लगानीकर्ताले महँगो किन्छन्, सस्तो बेच्दछन् अनि भन्छन् बजार खराब छ। तर खराब बजार होइन, खराब भावना हो। भावनात्मक नियन्त्रण भन्नाले लगानीकर्ताले बजारमा आउने भय र उत्साहको तरङ्गमा बग्न नदिने क्षमता हो। जब सबैजना बेचिरहेका छन्, तपाई संयमित हुनु। जब सबै किनेको दौडमा छन्, तपाई विश्लेषक हुनु। भिड मानसिकता तोड्ने व्यक्ति नै सफल लगानीकर्ता बन्छ। बजारमा दुई प्रमुख शत्रु छन्, लोभ र डर। डरले अवसर नष्ट गर्छ, लोभले जोखिम बढाउँछ। जुन क्षण लगानीकर्ता आफ्नो भावनालाई नियन्त्रण गर्न बिर्सन्छ, त्यही क्षणदेखि उसको सम्पत्ति कमाउन होइन, गुमाउन सुरु हुन्छ। धैर्यले जिताउने खेललाई हतारले हार बनाइदिन्छ। सफल लगानीकर्ताहरू प्राय भावनात्मक रूपमा शान्त, संयमी र अनुशासित हुन्छन्। उनीहरू समाचारले हल्लिँदैनन्, भिडले प्रभावित हुँदैनन् र बजार क्र्यास हुँदा पनि भयभीत हुँदैनन्। उनीहरूका लागि बजार क्र्यास भनेको आतंक होइन, सुनौलो छुट सेल हो। यसलाई अवसरको रूपमा हेर्ने क्षमता नै भावनात्मक बुद्धिमत्ता हो। मानिसहरू हार्नुको मुख्य कारण ज्ञानको अभाव होइन, अनुशासनको अभाव हो। धेरैले कम्पनी बुझ्छन्, चार्ट पढ्छन्, मूल्याङ्कन जान्छन्, तर निर्णय गर्ने क्षणमा आफूलाई रोक्न सक्दैनन्। जब बजार लोभ बढ्छ, उनी किन्न बाध्य हुन्छन्। जब बजार डरले भरिन्छ, उनी बेच्न बाध्य हुन्छन्। यसरी बजार होइन, उनको आफ्नै मनले हराउँछ। भावनात्मक नियन्त्रण सिकेर लगानीकर्ताले समयलाई आफ्नो साथी बनाउँछ। डरले बेच्न नदिएको कारण, लोभले अनावश्यक खरिद गर्न नदिएको कारण उसको पोर्टफोलियो समयसँगै कम्पाउन्ड बढ्न थाल्छ। धन बनाउने शक्ति गणितमा होइन, भावनाको नियन्त्रणबाट जन्मिएको धैर्यमा छ। मन बुझ्न सकेपछि बजार बुझिन्छ। धेरैलाई लाग्छ लगानी फर्मुला खोज्ने विज्ञान हो, तर यो मनोविज्ञान हो। जो मानिस आफ्नो मनलाई जित्छ, उनले बजारलाई जित्छ। जो मनसँग हार्छ, बजारसँग हार्छ। निष्कर्ष: लगानी सिधै तथ्य, मूल्य र धैर्यमा आधारित छ, तर सफल लगानी भावनालाई नियन्त्रण गर्ने मनोवैज्ञानिक शक्तिमा आधारित छ। लगानी गणित होइन, मनोविज्ञान हो। जो मन जित्छ, ऊ पैसा जित्छ।